Hello, welcome to my vlog. यो चाहिँ मेरो फर्स्ट भ्लग हो र म चाहिँ यो भिडियो चाहिँ हजुरहरूको लागि लिएर आएको छु। यो चाहिँ म डेलिभरी हुँदाखेरि बसेको हस्पिटलको भ्यू हो होइन। यो चाहिँ बाथरुम हो। यो बाथरुम हेर्नु न कस्तो लग्जरी, कति राम्रो कलर कम्बिनेसन। अनि यहाँ त यो चाहिँ क्लोथहरू हो, हजुरको आफ्नो आफ्नो साइज चुज गरेर लगाउन सक्नुहुन्छ नि। यो चाहिँ बाथरुम हो। हेर्नु न यहाँको यो बाथरुम कति राम्रो, कति सानो ठाउँमा कति मिलाएर सबै चिज राखेको छ। Just wow this view. 5 star होटेलमा बसे भन्दा नि धेरै राम्रो लाग्यो कि मलाई चाहिँ। यो मैले फर्स्ट टाइम देखेँ, मेरो सेकेन्ड बेबी हो। फर्स्ट बेबी भएको ठाउँमा ठिकै थियो, नराम्रो त थिएन तर राम्रै थियो। तर यो चाहिँ एकदमै एकदमै राम्रो लाग्यो। म चाहिँ यहाँ राम्री हुँदैछु। अब त्यहाँ आइरन अनि लोसनहरू सबै चिजहरू त्यहीँ ड्रायरहरू सबै थियो कि। अनि म चाहिँ भिडियो बनाउँदा के गरौँ के गरौँ भएर कपाल नै नफुस्किरहेको के मेरो त। लगाएर टाँक लाउन नै बिर्सिरहेको छु मैले त। म चाहिँ अब यो चाहिँ लोसन हो होइन, यस्तो राम्रो छ यो लोसन। मैले यसको फोटो खिच्छु भनेको बिर्सिएछु कि। कति राम्री हुन परेको हो मलाई फेरि। ओहो लगाएर दुईचोटि एकचोटि भएन भनेर फ्रीको पाएको त लगाउनु पऱ्यो नि होइन। अलिअलि फेस मसाज गर्दै गर्न त आउँदैन, डार्क सर्कलले यस्तो भयो फेसहरू सबै। अब राम्री भइसकेँ है म चाहिँ। घरमा त फुर्सदै हुन्न, यहीँ भएको बेलामा फ्री टाइम भएर चाहिँ यत्तिको राम्री भएको हो। ल हेर्नु कति राम्री भएँ भन्ने कुरा। घरमा कपाल कोर्न मन लाग्दैन। यहाँ चाहिँ बिहान 6 बजे उठेर के गर्ने त, के गर्ने, कामै हुन्न, कति सुत्ने। ल हेर्नु यो खाना, यो कसले भन्छ यो हस्पिटलको खाना हो भनेर। यति मिठो, यति थरी थरीको सुत्केरीले नि यस्तो खाना खान पाउँछ होला त कतै। हाम्रो नेपालमा चाहिँ सुत्केरीले ज्वानोको झोल र रस मात्र खानुपर्छ भन्ने हुन्छ। ल हेर्नु यो सेकेन्ड डेमा बेबी फोटोसुट गरेको कि म आफै। यो चाहिँ मलाई एउटा त्यहीँको वर्करले म खिचिदिन्छु नि फोटो भनेर खिचिदिनु भएको। वा कति राम्रो खिचिदिनु भएको छ। पोस्टपार्टम सेकेन्ड डे हो यो चाहिँ मेरो। सबैजनाले मेरो यो फोटो भिडियो देखेर ओहो तिमी त सुत्केरी नै होइन कि क्या हो भन्नुभएको थियो कि। मेरो परी कति माया लाग्ने रहेछ है आफ्नो सन्तानको त। मेरो बाबु फर्स्ट टाइम बुनु भेट्न आएको, सबैजना आउनुभएको छ, तर मलाई चाहिँ बाबुकै वाला पार्ट राम्रो लाग्यो कि। हेर्नु कति माया गर्छ बुनुलाई, कति ज्ञानी छ मेरो बच्चा, कति खुसी भएको छ बुनुलाई माया गरेर। चाहिँ मेरो खाना हो। My God, म त यो सबै खाना त खाएर सक्दै सकिनँ कि, कति धेरै हुन्थ्यो कि मलाई त्यहाँको खानाहरू। यो खानाहरू देख्दा त अहिले नै मुखबाट पानी आइसक्यो मेरो त। यति मिठो मिठो खाना खान पाउँदा नि सुत्केरी भएको फिल नै नहुँदो रहेछ। भ्याकेसनमा आएको जस्तो लागिरहेको मलाई त। यो चाहिँ बिहान उठेर यो चाहिँ तलको बेबी रुमको अगाडिपट्टि हो। यहाँ चाहिँ बेबीहरू राख्छ, यहाँभित्र चाहिँ बेबीहरू लिने हो। यो चाहिँ मेरो फेरि फेभरेट बाथरुम हो। मलाई त हेर्नु घरमा पनि यस्तै बनाउन मन लागेछ। यो कम्बिनेसन यो सब कसरी गर्ने होला है, नेपालमा त एउटा भन्यो अर्को हुन्छ। ल म राम्री हुँदैछु। ल त नि बाई।